यसैले अब भगवद्गीताको छैठौं अध्याय ध्यान योगलाई एक अझ बढी जीवन्त, अझ गहन, अझ विस्तृत, अझ ओजपूर्ण र श्रव्य कथावाचनको रूपमा पूर्ण एकै अत्यन्त लामो परिच्छेदमा डुबेर सुन्नेछौँ। मानौ कुरुक्षेत्रको विशाल मैदानमा रात गहिरिएको छ, आकाशमा चन्द्रमा उदाएको छ र उसको चाँदी जस्तो उज्यालो मैदानमा फैलिएको छ। दुवै सेनाका लाखौं योद्धाहरूको मुहारमा गहिरो मौनता र शान्ति छाएको छ। घोडाहरू शान्तसँग उभिएका छन्। हावामा युद्धको धुलो अब बिस्तारै शान्त हुँदैछ, तर वातावरणमा एउटा दिव्य आध्यात्मिक शान्ति र ध्यानको ऊर्जा भरिएको छ। र श्रीकृष्णको मधुर, गम्भीर, करुणामय, दिव्य र अटल अधिकारपूर्ण स्वर अर्जुनको कानमा अमृत झैँ झरिरहेको छ, जसको मन पाँचौं अध्यायको कर्म सन्यास योगले पूर्ण रूपले प्रकाशित र समत्वपूर्ण भएको छ। कर्म र सन्यासको एकता बुझेको छ, तर अब मनमा नयाँ जिज्ञासा उर्लिरहेको छ। ध्यान योग कसरी साधना गर्ने, कसरी मनलाई एकाग्र गर्ने, कसरी आत्मालाई जित्ने र यो योगको अभ्यास कसरी जीवनमा लागू गर्ने भन्ने गहन प्रश्नहरूले उसलाई घेरिरहेको छ। किनकि अर्जुन अब युद्धभूमिको योद्धाबाट ध्यानको साधक बन्दैछ। उसको हृदय अब शान्ति र परमात्माको खोजीमा तल्लीन छ। अर्जुन रथमा बसेर हात जोडेर श्रद्धा, भक्ति र गहिरो जिज्ञासाले भरिएका आँखाले श्रीकृष्णलाई हेर्दै विनम्र तर उत्सुक स्वरमा प्रश्न गर्छन्, हे मधुसूदन, हे कृष्ण, तिमीले ध्यान योगको महिमा भनेका छौ, तर मनलाई नियन्त्रित गर्नु अत्यन्त कठिन छ। यो चञ्चल छ, बलवान छ, दृढ छ, यसलाई कसरी वशमा पार्ने? यो मेरो लागि हावा सरह कठिन लाग्छ। श्रीकृष्णको ओठमा त्यो अलौकिक दिव्य मुस्कान खेल्छ, जसमा करुणा छ, ममता छ, सत्यको गहिराई छ र अनन्तताको चमक छ। उनी अर्जुनलाई प्रेमपूर्ण दृष्टिले हेर्छन् र ध्यान योगको गहन रहस्य खोल्न थाल्छन्। हे महाबाहो, हे पार्थ, साँच्चै नै मनलाई नियन्त्रण गर्नु अत्यन्त कठिन छ। यो चञ्चल, दृढ र बलवान छ, तर अभ्यास र वैराग्यद्वारा यसलाई वशमा पार्न सकिन्छ। जो आफैलाई आफैद्वारा जित्छ ऊ आफ्नो मित्र हो, तर जो आफैलाई जित्न सक्दैन ऊ आफ्नै शत्रु हो। यो ध्यान योगको आधारभूत सिद्धान्त हो, आत्मनिग्रह, अर्थात् आत्मालाई जित्नु। योगीले उच्च स्थानमा एक्लै बस्नुपर्छ, स्थिर आसनमा, शरीर, मन र इन्द्रियहरूलाई नियन्त्रित गरेर, शुद्ध भूमिमा कुश, मृगछाला र कपडाको आसन बनाएर ध्यानमा लीन हुनुपर्छ। उसको आसन स्थिर र सुखद हुनुपर्छ। दृष्टि नाकको अग्रभागमा केन्द्रित, मनलाई एकाग्र गरेर, भय, क्रोध र लोभबाट मुक्त भएर केवल मलाई नै चिन्तन गरेर। श्रीकृष्ण ध्यानको विधि विस्तारमा बताउँछन्। हे अर्जुन, योगीले आफ्नो मनलाई आत्मामा स्थिर गरेर सबै कामनाहरू त्यागेर शान्त र एकाग्र भएर ध्यान गरोस्। मनलाई बिस्तारै बिस्तारै अभ्यासले स्थिर पारोस्, कुनै पनि विषयमा नभड्कियोस्। जसरी वायुले हल्लाए पनि स्थिर उज्यालो ज्योति नहल्लियोस्, त्यसरी नै योगीको मन स्थिर रहोस्। यो ध्यान योगले योगीले आफूलाई आत्मामा देख्छ, आत्मामा रमाउँछ, आत्मामा सन्तुष्ट हुन्छ। उसलाई न बाहिरी सुखको आवश्यकता पर्छ, न दुःखले छुन्छ। यो योगीको लागि परम सुख हो, जसले दुःखको अन्त्य गर्छ। यो ब्रह्मस्पर्श हो, यो अमृतत्व हो। यसलाई प्राप्त गरेपछि योगी कहिल्यै विचलित हुँदैन, चाहे महान दुःख नै किन नआओस्। योगीले सुख, दुःख, शीत, उष्ण, मान, अपमानलाई समान ठान्छ। मित्र, शत्रु, सुजन, असुजनलाई एकै दृष्टिले हेर्छ। ऊ एकान्तमा बस्छ, मनलाई नियन्त्रित गर्छ, आशा र भय त्याग्छ, शाकाहारी भोजन गर्छ, न अति खान्छ, न अति उपवास गर्छ, न अति निद्रा गर्छ, न जागरण गर्छ। यसरी अभ्यास गर्दा योगीको मन शान्त हुन्छ र ऊ परमात्मामा लीन हुन्छ। अब आउँछ ध्यान योगको परिणाम र महिमा। श्रीकृष्ण भन्छन्, हे अर्जुन, यसरी ध्यान गरेर योगीले मलाई सबै प्राणीहरूमा देख्छ, सबै प्राणीहरूलाई ममा देख्छ। जो मलाई सबैमा देख्छ र सबैलाई ममा देख्छ, ऊ मबाट अलग हुँदैन र म उसबाट अलग हुँदैन। जो समत्वमा स्थिर छ, ऊ दुःख सुखमा, सुख दुःखमा, लाभ हानिमा, मान अपमानमा समान रहन्छ। यो योगी परम भक्त हो, मलाई सबैभन्दा प्रिय छ। तर यदि मन चञ्चल भएर ध्यान टुट्छ भने के गर्ने?
श्रीकृष्ण करुणापूर्वक भन्छन्, हे पार्थ, चिन्ता नगर, अभ्यास गर। यदि मन भड्किन्छ भने बिस्तारै फर्काएर आत्मामा लगाऊ। अभ्यास र वैराग्यले मन स्थिर हुन्छ। यो योग कठिन छैन, तर धैर्य चाहिन्छ। यदि यो जन्ममा पूर्ण नभए पनि योगी कहिल्यै नष्ट हुँदैन। ऊ अर्को जन्ममा योगीको घरमा जन्मन्छ र अभ्यास जारी राख्छ, अन्ततः परम सिद्धि प्राप्त गर्छ। यो ध्यान योगको अमरता हो। एकपटक सुरु गरेपछि यो कहिल्यै नाश हुँदैन। यो जीवनभरि र जन्म जन्मान्तरसम्म चल्छ। अन्तमा श्रीकृष्ण आफ्नो हृदयको सबैभन्दा गहिरो र प्रिय सन्देश दिन्छन्। हे अर्जुन, योगी मलाई सबैभन्दा श्रेष्ठ ठान्छ, किनकि ऊ ममा लीन हुन्छ, ममा रमाउँछ। यसैले हे पार्थ, योगी बन, ध्यान गर, मनलाई अभ्यासले वशमा पार, आत्मालाई जित र सबैमा परमात्मालाई देख र समत्वमा स्थिर भएर जीवन जिउ। यो ध्यान योगले चञ्चलतालाई शान्तिमा, द्वन्द्वलाई समत्वमा, अस्थिरतालाई दृढतामा र जीवनलाई परम सुखमा परिवर्तन गर्छ। यही नै जीवनको परम विज्ञान हो। ध्यान गर्दा गर्दै आत्मालाई जित्ने, संसारमा बाँच्दै पनि परमात्मामा लीन हुने सबैभन्दा गहन र दिव्य मार्ग। जय श्री कृष्ण, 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 जय श्री कृष्ण।